रामप्रसाद शर्मा, उपसचिव, शिक्षा शाखा देवचुली नगरपालिका। विगत 5 वर्षदेखि म यहाँ यहीँ समायोजन भएको थिएँ, यहीँ कार्यरत छु।
यो परीक्षा आउन लागेको छ कक्षा 5 र 8 को परीक्षा, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई देवचुली नगरपालिकाले कसरी के के भूमिका निर्वाह गर्न लागिरहेको छ?
यो परीक्षाको व्यवस्थापन प्रश्नपत्र निर्माण कार्यशालादेखि सुरु भएको हो र हामीले टिचरहरूबाटै ग्रिड र अनि शिक्षक निर्देशिका पाठ्यक्रम तयार गरेर त्यसैका आधारमा विद्यार्थीको विविध पक्षबाट क्षेत्र मापन हुने गरी प्रश्नपत्रको कार्यशाला राखियो र शिक्षकबाट प्रश्न निकाल्न लगाइयो। र गत वर्षहरूदेखि नै हामीले प्रश्नपत्र निर्माण र कार्यशालाका चाहिँ ब्याङ्किङ रूपमा चाहिँ प्रश्नहरू कलेक्सन गरेका थियौँ र ती प्रश्नहरूलाई हामीले फेरि मोडरेसन गर्नको लागि विशेषज्ञ सम्बन्धित विषयको विशेषज्ञ बोलाई मोडरेसन गराएर छपाईमा पठाएर तयार भएर आएको छ र हाम्रो परीक्षा जुन निस्किसकेको छ र 8 गतेदेखि कक्षा 5 र 8 को परीक्षा सञ्चालन हुन्छ। र हामीले यहाँ कक्षा 5 र 8 को पनि प्रावि स्तरको लेभल स्तर मापन गर्नको लागि पनि र टिचरहरूलाई एउटा लेभल कायम गर्नको लागि र मूल्याङ्कनको लागि शिक्षककै कार्य सम्पादनको लागि पनि कक्षा 5 को चाहिँ परीक्षा लिने गरेका हौँ। र यसमा एससीको जस्तै हामीले होम सेन्टर नदिएर नजिक नजिक भएको हुनाले केन्द्र छुट्टै निर्धारण गरेर 8 को छुट्टै 5 को छुट्टै गरेर हामी परीक्षा सञ्चालन गरेका छौँ। र एससी बराबर नै हाम्रो अब इमिसबाटै प्रवेशपत्र निकाल्ने र प्रवेशपत्र रजिस्ट्रेसन भर्ने, प्रवेशपत्र निकाल्ने, प्रवेशपत्रको आधारमा मापनयोग्य अथवा परीक्षा मापनका जुन विधि कार्यविधि छ त्यही कार्यविधिलाई फलोअप गरेर हामीले परीक्षा सञ्चालन गरेका छौँ। अब आज हामी सुपरिन्टेन्डेन्ट छनौट गर्ने र उनीहरूलाई ओरिएन्टेसन गर्ने, विद्यार्थीले कसरी लेख्ने वातावरण बनाउन सक्छन् र विद्यालयमा पनि विद्यालय प्रहरी एवं अभिभावकहरू र अन्य शिक्षक स्टाफहरूको सरसल्लाह गर्ने, स्टाफ बैठक गर्ने, विद्यार्थीले लेख्ने वातावरण तयार गर्ने र सहयोग गर्ने वातावरण बनाउनु भन्ने हामीले निर्देशन पनि दियो र परीक्षा सञ्चालन कार्यविधिलाई फलोअप गरी परीक्षा सञ्चालन गर्ने नियम र उपनियमहरू पनि उनीहरूलाई बताएर गएका छौँ। र परीक्षामा के अरे परीक्षाका प्रश्नहरू रुजु गर्ने, प्रश्नको स्तर नबुझिएमा सम्बन्धित के अरे शाखामा सोध्ने, नगरपालिकामा सोध्ने र त्यसपछि परीक्षा सञ्चालन भइसकेपछि त्यसलाई कसरी चाहिँ प्याक गर्ने, त्यसलाई कसरी चाहिँ विधिवत रूपमा चाहिँ लाछाप लगाउने अनि त्यसको प्रक्रियाको कहाँ लाने, ती सबै प्रक्रिया चाहिँ एससीको मापदण्ड अनुसार गरेका छौँ। र हामीले आजको कपीलाई आजै कोडिङ गरेर एकजना शिक्षकलाई 50वटा कपीका दरले वितरण गरेर बसेरै हामीले परीक्षण गराउँछौँ र पछि सम्बन्धित विषयको विषयहरूलाई सम्प्रेषण गराउँछौँ। हामीले जहाँसम्म परीक्षाको मर्यादा कायम गर्ने हो भने विद्यार्थीलाई पढाइ वातावरण अन्य नगरपालिकाको तुलनामा यहाँ भएको मैले थाहा पाएँ।
परीक्षा केन्द्रहरू जस्तै 5 र 8 को परीक्षा केन्द्र चाहिँ नगर स्तरीय परीक्षा हुने भएको कारणले गर्दा केन्द्र पनि चयन गरिसकेको जानकारी आएको छ। कतिवटा केन्द्रमा परीक्षा सञ्चालन गरिँदैछ?
हाम्रो 9वटा चाहिँ आधारभूत तहको छ भने 8वटा केन्द्रहरू प्रावि तहको छ, 17वटा टोटलमा एउटै स्कुलमा दुईवटा केन्द्र भएर भने टोटलमा 17 केन्द्रहरू पर्छन्। जस्तै भीमसेन माविमा प्राविको पनि छ, आधारभूतको पनि छ, तर त्यो दुईटालाई दुईटा केन्द्र मानेर टोटल केन्द्र 17वटा छ।
परीक्षालाई मर्यादित गराउनका लागि शिक्षा शाखाको भूमिका कस्तो रहन्छ?
निरन्तर उहाँहरूलाई चाहिँ परीक्षाको मापदण्ड अनि परीक्षाको कार्यविधिलाई के अरे अवलोकन गराउने, जानकारी गराउने, सूचित गराउने, ओरिएन्टेसन गराउने र गत वर्षमा चलेका परीक्षाहरूलाई स्मरण गराउने, हामीले अनुगमन गर्ने, परीक्षा समिति एवं नगर शिक्षा समितिले अनुगमन गर्ने, कहीँ केही कमजोरी भएको र सहयोग गर्नुपर्ने अथवा सहयोग गर्ने र कपी परीक्षणमा शुद्धता ल्याउने, वैधता ल्याउने, यी कारण गरियो भने पक्कै पनि क्वालिटी आउँछ भन्ने हामीले सोचेका छौँ। नगरपालिकाले ती विद्यार्थीले आफूले सिकेको सिपलाई र आफूले पाएको सिकाइ उपलब्धिलाई जस्ताको तस्तै ल्याउने बाटो अथवा वातावरण हामीले बनाउँछौँ।
जस्तै एसईको परीक्षा पनि नजिकै छ हैन, एसईको परीक्षाको अनुगमनको भूमिकामा चाहिँ शिक्षा शाखाको कस्तो भूमिका रहन्छ?
यो एउटा राष्ट्रिय नर्म्सको परीक्षा हो र हामीले विगत अब जिल्ला शिक्षा कार्यालय हुँदा नि यो एसई परीक्षासँग नजिक थियौँ र हाम्रै नगरपालिका अन्य नगरपालिकामा पनि एसई परीक्षा हुँदा हामी हेरेर बस्न सक्दैनौँ र हाम्रा विद्यार्थीहरू छन् त्यहाँ र हाम्रो यहाँ केन्द्रहरू पनि 4वटा केन्द्र पर्छ देवचुली नगरपालिकामा र त्यहाँ चाहिँ विद्यार्थीहरूले राम्रो सहज वातावरण लेख्न पाउन्, परीक्षा मर्यादित रूपले चल्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। र हामीले अहिले विद्यालयले परीक्षाको अभिभावकलाई चाहिँ सूचना गर्ने, बैठक बस्ने, सहयोगको चाहिँ आफूलाई लागेका कुराहरू बताउने केन्द्राध्यक्षको तर्फबाट भइरहेको छ भने हामीले अवलोकन गर्ने अनि कक्षा कोठाहरूको अवलोकन गर्ने, लेख्न सक्ने वातावरणका बेन्च डेस्कहरू छन् कि छैनन्, अभिभावकले के समस्या छ, सम्बन्धित विद्यालयमा शिक्षकलाई अथवा केन्द्राध्यक्षलाई के समस्या छ, हाम्रो नगरपालिकाभित्र हामी अभिभावक भएको हुनाले त्यसरी अवलोकन र सुझाव दिने र आवश्यक परेको ठाउँमा डेस्क बेन्चको पनि गत वर्ष हामीले सहयोग गरेका थियौँ। के अरे परीक्षा सञ्चालन गर्न अप्ठ्यारो भयो भने नगरपालिकाले अनुदानको रूपमा रकम दिएर डेस्क बेन्च पनि बनाइदिएको थियो र ती सबै कुराहरू हामीले पुरा गर्न सहयोग गर्छौँ।
नगरपालिकाले सञ्चालन गर्ने आधारभूत तह र अनि कक्षा 5 को परीक्षा 8 गतेदेखि सञ्चालन हुँदैछ, त्यसको तयारीको अवस्था कस्तो छ?
हामीले केन्द्रहरू निर्धारण गऱ्यौँ, के अरे होम सेन्टर नहुने गरी र तर पनि विद्यालयलाई नजिक पर्ने गरी, विद्यार्थीलाई नजिक पर्ने गरी र त्यसपछि त्यहाँको परीक्षा सञ्चालन गर्न सम्बन्धित प्रहरी या प्रहरीले तोकेको व्यक्तिलाई नाम लिइकन उहाँहरूलाई नियुक्ति पत्र पनि दिइयो र उहाँहरूलाई अभिमुखीकरण पनि गरियो। उत्तर पुस्तिका पनि सम्बन्धित केन्द्रमा पुगिसकेको छ र प्रश्नहरू हाम्रो चाहिँ के अरे नियन्त्रणमा रहेको छ। ती चाहिँ परीक्षा हुने दिन सम्बन्धित सुपरिन्टेन्डेन्ट वा उसले खटाएको व्यक्तिले चाहिँ परीक्षा हुनुभन्दा आधा घन्टा पहिला आएर यहाँबाट परीक्षा प्रश्नपत्र लान्छ, रोलहरूमा खोल्ने चलन छ। ती सबै कुराहरू उहाँलाई हाजिरी गराउने, विद्यार्थीले लेख्न नसकेर के अरे अप्ठ्यारोमा परे के गर्ने, यी सुझावहरू सहितको ओरिएन्टेसन गरेर हाम्रो आज सम्पूर्ण तयारी भएको अनुभव भएको छ। यता कता केही छुटेका कुरा छन् भने हामी फेरि सम्बन्धित केन्द्रमा गएर पनि सहयोग गर्न सक्छौँ। त्यो निरन्तर सहयोग हुन्छ उहाँहरूलाई।
जस्तै कक्षा 5 को चाहिँ संस्थागत विद्यालयको चाहिँ त्यो सहभागी हुँदैन परीक्षामा भन्ने चाहिँ विद्यालय आफै लिने भन्ने छ। सामुदायिक विद्यालयलाई मात्र परीक्षा लिने, संस्थागतलाई चाहिँ किन नलिएको होला?
गत वर्ष पनि हामी उहाँहरूलाई रिक्वेस्ट गरेको, किनकि हाम्रो कानुनले चाहिँ कक्षा 5 पनि लिनु भनेको छैन र हाम्रो यहाँ चाहिँ शिक्षा समिति र नगरसभाले कक्षा 5 को परीक्षा लिने भनेर बजेटिङ गरेको र चाहिँ कार्यपालिकाले पनि बजेट परीक्षा लिएर तिनीहरूको स्तर मापन गर्ने भन्ने सुझाव आएको। तर उहाँहरूले चाहिँ किन डराउनु भयो, तर हामीले समावेश गर्न खोजेको लिन सक्नु भएन। उहाँको प्रयास छ, अर्को वर्ष पक्कै पनि सामेल हुनुहुन्छ। उहाँहरू चाहिँ नेगेटिभ होइन, तर उहाँलाई केही प्याप्सनको कुराहरू अब उहाँको सङ्घ सङ्गठन अब त्यस्तो होला केही, तर पनि उहाँ नेगेटिभ हुनुहुन्न। अर्को वर्ष उहाँले हेर्नुहुन्छ अहिलेको परीक्षा कस्तो हुन्छ र त्यसपछि पक्कै पनि समावेश हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्न। त्यसले गर्दा परीक्षामा उहाँले समावेश गराउनु भने बच्चा अहिले 5 को पनि एससीको तरिकाले परीक्षा हुने, 8मा गएर त्यही तरिकाले परीक्षा दिने हुनाले एससीमा अथवा कक्षा 10 को उत्तीर्ण परीक्षा दिनको लागि विद्यार्थी सक्षम भएर निस्कन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
जस्तै परीक्षामा चाहिने जनशक्तिहरू हुन्छ नि, त्यसको व्यवस्थापन चाहिँ कसरी गरिरहेको छ?
सम्बन्धित हामीले एससी नभएको केन्द्रहरूमा छानेका छौँ। एससी भएकोमा त्यहाँ केन्द्रै छैन हाम्रो। यदि छ भने पनि ब्लक छुट्टै भएको ठाउँमा छ, जस्तै बर्जुलीमा दुईवटा केन्द्र छ, एससीको परीक्षा नि हुन्छ उही समय र कक्षा 5 को पनि परीक्षा हुन्छ, तर त्यहाँ दुईवटा ब्लक अलि फरक ठाउँमा छन्। एउटा माथि राजमार्गदेखि माथिल्लो उत्तरतिरको ब्लकमा हाम्रो परीक्षा हुन्छ भने राजमार्गदेखि तल दक्षिणतिर ब्लक छ, जान आउन नै पैदल हिँड्ने 10 मिनट जति लाग्छ। त्यस्तो छुट्टै हो, सेपरेट भएको ठाउँमा यसलाई कुनै असर नगर्ने गरी चलेका ठाउँमा छ। अब त्यहाँ चाहिँ हेड टिचर एससीको सुपरिन्टेन्डेन्ट हुन्छ भने हेड सरले तोकेको व्यक्ति फेरि हाम्रो 8-5 को सुपरिन्टेन्डेन्ट हुन्छ र हाम्रो चाहिँ शिक्षकहरू नै त्यहीँको शिक्षकहरू नै व्यवस्थित रूपले जनशक्ति तयार गरेर परीक्षा चलाउनुहुन्छ। यो अभ्यास गत वर्षहरू पनि भइरहेको।
हुन्छ, यहाँलाई समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। हामीले चाहिँ शिक्षा शाखाले गरेका अहिलेसम्मका परीक्षा सम्बन्धी जानकारी जनसमक्ष ल्याउन अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि परीक्षाको अवधिमा तपाईँले नै अवलोकन गर्नुहुनेछ र त्यहाँ हामीले के के रिपोर्ट चाहिने दिन सक्छौँ र तपाईँको मिडिया मार्फत पनि शैक्षिक गुणस्तर ल्याउनको लागि सूचना प्रवाह गर्न सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।